नमस्ते सबैलाई, मेरो च्यानल नेक्स्ट जेन क्रिएसनमा स्वागत छ। आज हामी फेरि एउटा नयाँ एआई टुल क्विन एआईको बारेमा कुरा गर्दैछौँ। केही समय अघि मात्र चाइनिज कम्पनीले बनाएको डिपसिकको निकै चर्चा थियो र अहिले फेरि चाइनिज कम्पनी अलिबाबा क्लाउडले बनाएको अर्को एआई टुल क्विन 2.5 एआई निकै चर्चामा छ। यो एआई टुलले तपाईलाई content creation, image creation, app development, game development, chart analysis जस्ता धेरै कामहरू गर्न मद्दत गर्नेछ। यो भिडियोमा हामी क्विन एआईको फिचर्स, क्षमता र यो कसरी युज गर्ने भन्ने कुराहरूमा छलफल गर्नेछौँ। यो भिडियो बिगिनर्स फ्रेन्डली छ, त्यसैले यदि तपाईँ नयाँ एआई युजर हुनुहुन्छ भने पनि चिन्ता नगर्नुहोस्। यो भिडियो हेरेर तपाईँले यसका बारेमा धेरै कुराहरू सिक्न सक्नुहुनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, मैले निकै उपयोगी जानकारी राख्न कोसिस गरेको छु। यस्तै नयाँ नयाँ टुल्सको बारेमा जानकारी पाउनको लागि मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। हामी क्विन 2.5 म्याक्समा के कस्तो फिचर्सहरू छन् हामी क्विन 2.5 चलाएर हेर्नेछौँ। तपाईँ ब्राउजर खोल्नुहोस् अनि क्विन च्याट टाइप गर्नुहोला। त्यस पछाडि तपाईँको लागि टप मोस्टमै एक नम्बरमा नै त्यसको लिङ्क आएको हुन्छ। त्यसपछि तपाईँ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँको क्विन 2.5 म्याक्सको युजर इन्टरफेस खुल्छ। हेर्दा च्याट जिपिटीको जस्तै देखिने यो इन्टरफेस तपाईँहरूले यसमा फ्रिली लगइन गरेर चलाउन सक्नुहुनेछ। लगइन गर्नको लागि लगइन बटनमा क्लिक गर्नुहोस् र गुगल अकाउन्टबाट हजुरहरूले लगइन गर्न सक्नुहुन्छ। म अहिलेको लागि मेरो गुगल अकाउन्टबाट लगइन गर्दैछु। मैले लगइन गरिसकेको छु। हजुरहरूलाई म यसको विभिन्न काम, हामीले यसबाट कसरी काम गरेर हाम्रो डेली लाइफलाई सजिलो गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। सबैभन्दा पहिलो काम म हजुरहरूको लागि फर्स्ट काम हामी कन्टेन्ट क्रिएसनमा कसरी यसले काम गर्छ, कसरी यसले रेस्पोन्स गर्छ, हाम्रो क्वेसनलाई चाहिँ कसरी रेस्पोन्स गर्छ भन्ने कुराको डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। म यसलाई एउटा write a simple article on comparative analysis of data science, data tools, rapid and Weka use proper format IEEE। मैले यसलाई इन्स्ट्रक्सन दिएको छु। अब हेरौँ यसको रेस्पोन्स। हेर्नुहोला, तपाईँहरूलाई मजासँग एब्स्ट्र्याक्ट लेखिरहेको छ, इन्ट्रोडक्सन पार्ट पनि लेखिरहेको छ। यदि तपाईँ रिसर्चर हुनुहुन्छ, यदि तपाईँ कुनै पनि टिचिङ फिल्डमा हुनुहुन्छ, यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र केही आर्टिकल पेपर, रिसर्च पेपरहरूमा काम गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई क्विन च्याट एकदमै पर्फेक्ट टुल हुनेछ। मजासँग एउटा गाइडलाइन, एउटा फर्म्याट फलो गरेको देख्न सक्नुहुन्छ। यसलाई हामीले हुबहु कपी गरेर आर्टिकल बनाउने भन्दा पनि यसबाट हामीले एउटा गाइडलाइन्स लिएर यसको गाइडलाइन्स थ्रु हामीले चाहिँ यसलाई युज गर्न सक्छौँ। अब हामी सेकेन्ड टास्क कम्प्लिट गर्न गइरहेका छौँ। टेक्स्टबाट इमेज क्रिएसन गर्ने धेरैवटा टुल्सहरू छन्, एआई बेस्ड टुल्सहरू छन्। धेरै यस्ता टुल्सहरू पेड भर्जनमा एभाइलेबल छन्। तर क्विन च्याट यो एउटा यस्तो एआई टुल्स हो जसले अनलिमिटेड नम्बर अफ इमेजहरू फ्रिली तपाईँहरूको लागि जेनेरेट गर्न सक्छ। यसको लागि हामी प्रम्प्ट लेख्नेछौँ, इमेज टेक्स्ट प्रम्प्ट लेख्नेछौँ। प्रम्प्ट लेख्न पनि यसले आफैले सहयोग गर्नेछ। सुरुमा म एउटा प्रम्प्ट लेख्न गइरहेको छु। हजुरहरू यहाँबाट प्रम्प्ट लेख्न सक्नुहुनेछ। यहाँ गएर हजुरहरूले प्रम्प्ट लेख्न सक्नुहुनेछ। के को लागि प्रम्प्ट लेख्न सक्नुहुनेछ? इमेज क्रिएसनको लागि प्रम्प्ट क्रिएट गर्दै भनेर नै तपाईँहरू प्रम्प्ट लेख्न सक्नुहुनेछ। प्रम्प्ट कसरी क्रिएट गरिन्छ भन्ने एउटा बेग्लै भिडियो बनाउनेछु म। यसको लागि म एउटा write of perfect text to image मैले इन्स्ट्रक्सन दिन्छु। यसो गरिसके पछाडि उसले प्रम्प्ट क्रिएट गरिदिन्छ, आफैले प्रम्प्ट क्रिएट गरिदिन्छ। हेर्नुहोस् त, यो प्रम्प्ट प्रम्प्ट इन्जिनियरिङको लागि पनि म हजुरहरूलाई छिटै नै अर्को भिडियो बनाउनेछु। अब हजुरहरूले यसलाई कपी गर्न सक्नुहुनेछ यो प्रम्प्टलाई, र तपाईँहरूको डिजायर अनुसार यो प्रम्प्टलाई म्यानुपुलेट पनि गर्न सक्नुहुनेछ। तपाईँ कस्तो इमेज बनाउन सक्नुहुनेछ चाहनुहुन्छ। अब त्यस पछाडि म यहाँनिर इमेज जेनेरेसनमा क्लिक गर्नेछु। तल देख्न सक्नुहुन्छ इमेज क्रिएसन। त्यस पछाडि यहाँनिर गएर यहाँनिर देख्न सक्नुहुनेछ। यसमा गइसके पछाडि तपाईँले यहाँनिर चुज गर्न सक्नुहुनेछ 1:1, 3.4, 4:3। युट्युबमा भिडियोहरू कन्टेन्टहरू राख्नु पर्दा प्रायः 16:9 युज हुने गर्छ। यसमा म चुज गर्छु र यसलाई पेस्ट गरेर मैले सबमिट गर्छु। वन्डरफुल इमेज आएको छ। यो इमेजको क्वालिटी पनि हेर्नु होला हजुरहरूले, एकदमै बवाल इमेज आएको छ। यसमा चाहिँ यो इमेज हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै बवाल इमेज छ। यसरी हजुरहरूले अनलिमिटेड नम्बरमा इमेजहरू पनि क्रिएट गर्न सक्नुहुनेछ। यो एकदमै पर्फेक्ट फिचर इन्टिग्रेट गरिएको छ। अरू एआई मोड्युलहरूमा यो फिचरहरू सजिलै देख्न सक्नु हुँदैन। अब फेरि म नयाँ फिचर्समा जाँदैछु। हामीले कोडिङ असिस्टेन्टका रूपमा विभिन्न ओपन एआईहरू युज गर्दै आएका छौँ। सबैले केही न केही लेभलमा काम गर्छ, तर क्विन च्याट एकदमै पावरफुल एआई मोडल हो जसले तपाईँलाई कोडिङ असिस्टेन्टका रूपमा एकदमै इफेक्टिभ तरिकाबाट काम गर्छ। कसरी काम गर्ने त यसमा हजुरहरूलाई म देखाउन गइरहेको छु। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ आर्टिफ्याक्ट, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि हजुर अब के बनाउन चाहनुहुन्छ, के को लागि तपाईँ कोडिङ गर्न चाहनुहुन्छ, इन्स्ट्रक्सन प्रोभाइड गर्नुहोस्। एज your instruction queen एआईले तपाईँलाई कोड लेखेर त्यसको एउटा आर्टिफ्याक्ट प्रोभाइड गराइदिन्छ। एउटा इक्जाम्पलको लागि write web base code for income tax for Nepal 2081 भनेर मैले इन्स्ट्रक्सन दिएँ भने यसले पर्फेक्ट वेमा तपाईँहरूको लागि कोड लेखिदिन्छ। अरू एआई टुल्सहरूले पनि कोडिङ एसिस्टेन्टका रूपमा काम गर्छ, तर अरूले गर्ने र यसले गर्ने कुरामा भास्ट डिफ्रेन्स छ। तपाईँहरू हेर्न सक्नुहुनेछ कस्तो मजासँग उसले सिएसएसको कोडहरू लेखिरहेको छ, एचटिएमएलको कोडहरू लेखेको छ, अनि जाभा स्क्रिप्टको कोडहरू अटोमेटिक सबै जे जे चाहिन्छ, जुन जुन कम्पोनेन्टहरू हामीलाई चाहिन्छ सबै कुरा उसले इन्टिग्रेटेड रूपमा एकै ठाउँमा लेखिदिएर दिएको छ। यो कुरा तपाईँहरूले च्याट जिपिटी अथवा जेमिनाईलाई भन्नुभयो भने उसले बेग्लै बेग्लै फाइल बनाएर कोड प्रोभाइड गर्छ। त्यसको तुलनामा, त्यसको कम्पेरिजनमा यसले चाहिँ कोडहरूलाई कम्पाइल गरेर त्यस पछाडि एउटा आर्टिफ्याक्ट नै यसले जेनेरेट गरिदिएको छ। तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुनेछ। यसले के भनेको छ, एनुअल इन्कम यसमा हाल्नुहोस् भनेको छ। एनुअल इन्कम मैले 13 लाख हालेँ भने, सपोज 23 लाख हालेँ भने उसले मजासँग चाहिँ यो चाहिँ एनुअल ट्याक्सको बारेमा चाहिँ यसरी उसले चाहिँ सिस्टम क्रिएट गरिदिएको छ। अब यस तपाईँहरूले प्रम्प्ट विभिन्न तरिकाबाट दिन सक्नुहुनेछ। तपाईँहरूले इन्स्ट्रक्सन कसरी दिनुहुन्छ त्यही अनुसारले यसले डिजाइन पनि चेन्ज गरिदिन्छ। तपाईँलाई मन्थली चाहिएको छ भने मन्थली पनि क्रिएट गरिन्छ। यस्तै क्विन एआई र अथवा अरू एआईहरू युज गरेर कसरी विभिन्न टाइपका एप्लिकेसनहरू बनाउन सकिन्छ, कसरी विभिन्न गेमहरू डिजाइन गर्न सकिन्छ र त्यसलाई कसरी पब्लिस गर्न सकिन्छ भन्नको लागि म विभिन्न भिडियोहरू बनाउने छु। तपाईँहरू कमेन्ट गर्नुहोला कस्तो टाइपको भिडियोले तपाईँहरूलाई सजिलो हुनेछ र कस्तो भिडियो आइदिए तपाईँहरू त्यो भिडियोबाट केही सिक्न सक्नुहुनेछ। कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा म नयाँ नयाँ भिडियो बनाउनेछु। हस्, आजको लागि यति नै। हजुरहरू क्विन च्याट युज गर्नुहोला, विभिन्न प्रोडक्टिभ कामहरू गर्नुहोला। Image creation, coding assistant, question answering, content creation, विभिन्न कामहरू गर्न सकिन्छ। मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।